नमस्कार, म सोभित चेम्जोङ, धनकुटामा रहेको खबर पालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरोकार प्रत्येक मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारण हुने रेडियो स्टेसनहरू, युट्युब च्यानल खबर पालिका न्युज, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नेछ। शिक्षा जीवन हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा समाज विकास हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरोकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर हामी सरोकारवालाहरूसँग छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग गोकुण्डेश्वर बाल मन्दिर माध्यमिक विद्यालयका प्रधानाध्यापक दामोदर प्रसाद मिश्र हामीसँग हुनुहुन्छ। मिश्रज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
अच्छा, नमस्कार, धन्यवाद सोभित सर,
गोकुण्डेश्वर बाल मन्दिर माध्यमिक विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी वहन गर्ने अवसर मिलेको छ, कुशलतापूर्वक निर्वाह गर्न सक्नुहोस्, शुभकामना छ।
धन्यवाद।
यो विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहँदा यतिखेर कस्तो अनुभव गरिरहनु भएको छ?
सोभित सरले यो रेडियो खबर पालिकाको स्टुडियोमा बोलाएर यो विद्यालयको बारेमा प्रधानाध्यापकको हैसियतले मेरो व्यक्तिगत विचार राख्ने अवसर दिनु, यसलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र गोकर्णेश्वर बाल मन्दिर मावि एउटा ऐतिहासिक विद्यालय हो, 1989 स्थापित राणाकालीन विद्यालय हो र यस्तो ऐतिहासिक विद्यालयको प्रधानाध्यापक हुन पाउँदा एकातिर गर्व लागिरहेछ भने अर्कोतिर केही चुनौतीहरू पनि छन्, त्यो चुनौतीको साथसाथै अगाडि बढ्नुपर्ने अवस्था छ।
यो जिल्लाको नमुना विद्यालयको रूपमा स्थापित अथवा नमुना विद्यालयको रूपमा छानिएको विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहँदा र एउटा कुशल शिक्षकको हिसाबले, पेसाको हिसाबले उभिएर हेर्दा कति फरक हुँदो रहेछ?
प्रधानाध्यापकको जिम्मेवारी र शिक्षण गर्ने शिक्षकको जिम्मेवारी थोरै फरक हुँदो रहेछ। मैले 2049 सालदेखि शिक्षण सुरु गरेँ र 2069 सालमा प्रधानाध्यापकको जिम्मेवारी लिएँ र शिक्षण गरिरहँदा एउटा शिक्षक आफ्नो विषयवस्तुमा र विद्यार्थीमा केन्द्रित रहेको हुन्छ, तर प्रधानाध्यापक भइरहँदा शिक्षण सिकाइको अलावा विद्यालयको समग्र व्यवस्थापन, शैक्षिक व्यवस्थापन, भौतिक व्यवस्थापन र समुदाय र अरूसँगको सम्बन्धलाई पनि ध्यान दिनुपर्दो रहेछ। त्यसैले प्रधानाध्यापकको जिम्मेवारी अलिक गह्रौँ र बढी शिक्षासँग केन्द्रित हुनुपर्दो रहेछ।
3 दशक भन्दा बढी शिक्षण अनुभव सँगालिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ। यसकारण यहाँको बुझाइमा गुणस्तरीय शिक्षा भनेको के हो, कसरी बुझ्दा राम्रो हुन्छ?
गुणस्तरीय शिक्षालाई हामीले निरपेक्ष र सापेक्ष रूपले परिभाषित गर्नुपर्ने हुन्छ। हामी निरपेक्ष रूपले हेर्दा मानवीय मूल्य, मान्यता, ज्ञान, सिप आर्जन गर्नुलाई लिन्छौँ भने सापेक्ष रूपले हेर्नु पर्यो भने उत्पादनसँग सरोकार राख्नेहरूले यदि लगानीकर्ता सन्तुष्ट भयो भने त्यसलाई गुणस्तरीय शिक्षा भन्नु पर्ला। अब व्यवहारवादीसँग गयौँ भने हामी राम्रो खालको असल व्यवहार समुदायमा देखायो भने त्यसलाई गुणस्तर मान्नु पर्ला। एउटा अभिभावकलाई लियौँ भने हामीले यो अभिभावक सन्तुष्ट भयो भने त्यसलाई गुणस्तर मान्नुपर्ने हुन्छ। तर समग्रमा भन्नुपर्दा यो गुणस्तर भनेको एउटा व्यक्तिले शिक्षा आर्जन गरिसकेपछि सफल र सबल रूपले समाजमा जीवनयापन गर्न सक्नु पर्यो र आफू बाँच्ने, समाजलाई विकसित बनाउने र राष्ट्रलाई योगदान दिन सक्ने नागरिक बन्यो भने त्यो चाहिँ गुणस्तरीय शिक्षा हुन्छ।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने अङ्क हो कि सामाजिकीकरण हो त? कुन चाहिँ पहिलो हो त?
अहिलेको भाष्य के देखिन्छ समाजमा भने एउटा विद्यार्थी विद्यालयमा गइरहँदा झट्ट हेर्दा स्मार्ट देखियो र उसले प्राप्त गरेको मार्कसिट अथवा ग्रेडसिटमा उच्च अङ्क आयो भने हाम्रो समाजले त्यसलाई गुणस्तर शिक्षा मान्दछ, त्यही भाष्य तयार भएको छ। तर यथार्थता त्यो होइन,
के चाहिँ
समाजसँग जोडेर हेर्नुपर्ने हुन्छ गुणस्तरीय शिक्षालाई। यदि समाजमा उसको राम्रो र असल छाप भयो, सामाजिक परिवर्तन उसले योगदान दिन सक्यो भने त्यो चाहिँ गुणस्तरीय शिक्षा हो, न कि उसको अङ्क।
यहाँको विद्यालय नमुना विद्यालयको रूपमा स्थापित छ, सञ्चालन भइरहेको छ, विद्यार्थी सङ्ख्या धेरै भएको हो विद्यालय हो भनेर बुझिन्छ। यहाँको विद्यालयमा कुन कुन विषयहरू पढाइ हुन्छन्, अध्यापन हुन्छ?
गोकर्णेश्वर बाल मन्दिर मावि धनकुटा नगरपालिकाको एउटा मात्र नमुना विद्यालय र अहिले त विज्ञान सबलीकरणको लागि छानिएको विद्यालय हो। र यो नमुना विद्यालय बन्ने अवस्थामा अभिभावकको दृष्टिकोणमा थोरै विद्यार्थी भएको हुँदा खानेका मात्रै सन्तति पढ्ने विद्यालयको रूपमा परिचित थियो। तर जब 2075 सालमा यो विद्यालय नमुना विद्यालयको रूपमा छनौट भयो, तत्पश्चात यो विद्यालयले छुट्टै गुरु योजना बनायो, बहुवर्षीय गुरु योजना बनायो र शिक्षण सिकाइ अनि व्यवस्थापनका हरेक पक्षमा नयाँ योजनाहरू लन्च गर्यो, जसअनुसार अहिले समाजले झट्ट देख्ने खालको अङ्ग्रेजी माध्यमको पठन पाठनलाई सुरुवात गरियो र नमुनाकै योजना कार्यान्वयन हुने क्रममा यो धनकुटा नगरपालिकामा प्राविधिक शिक्षाको लागि एउटा विद्यालय अगाडि नै छानिसकेको, त्रिवेणी मावि कम्प्युटरलाई छानिसकेको र अर्को प्राविधिक शिक्षाको लागि नेपाल सरकारबाट माध्यमिक तहमा अर्को विद्यालय छान्न नदिने बाध्यता भएको कारणले हामीले कक्षा 9बाटै ऐच्छिक विज्ञान सुरु गऱ्यौँ र 11-12मा पनि विज्ञानका विषयहरू अध्यापन गऱ्यौँ। र अहिले गोकर्णेश्वर बाल मन्दिर माविमा कक्षा 9बाटै नेपाल सरकारको 9 देखि 12 माध्यमिक तहको शिक्षा भन्ने आधारमा ऐच्छिक विषयहरू 3वटा धारमा छान्न पाउने सौभाग्य विद्यार्थीको छ। जस अन्तर्गत जो विद्यार्थी पछि गएर शिक्षा क्षेत्रमा लाग्छु भन्छ, शिक्षक बन्छु भन्छ अथवा शिक्षा क्षेत्रको प्रशासक बन्छु भन्छ, त्यो विद्यार्थीले कक्षा 9बाटै एजुकेसन एउटा ऐच्छिक विषय लिएर पढ्छ। जो विद्यार्थी अङ्ग्रेजी माध्यममा म पढ्छु र म व्यवस्थापन समूहमा अध्ययन गर्छु भन्छ, त्यो विद्यार्थीले नेपाली माध्यममा पनि लेखा पढ्न पाउँछ र अङ्ग्रेजी माध्यममा पनि लेखा पढ्न पाउँछ। तर जो विद्यार्थी यो विज्ञान र प्रविधिसँग नजिक हुन्छु, म विज्ञान लिएर पढ्छु भन्छ, त्यो विद्यार्थीले कक्षा 9बाटै ऐच्छिक विज्ञान पढ्ने सौभाग्य गोकर्णेश्वर बाल मन्दिर माविमा छ। र यसैले अहिलेको समय विज्ञान र प्रविधिको युग हुन्छ। जो विद्यार्थी यो विज्ञान विषयमा अब्बल हुन्छ, गणित विषयमा अब्बल हुन्छ, त्यो विद्यार्थी शिक्षाको हरेक क्षेत्रमा अब्बल देखिन्छ। नेपाल सरकारका सरकारी पदहरूमा नाम निकाल्ने त्यो विद्यार्थी सक्षम हुन्छ। र यसैले गोकर्णेश्वर बाल मन्दिर माविले एउटा अभिभावकको चाहना अनुसार अङ्ग्रेजी माध्यमलाई र अर्को धेरै ऐच्छिक विषयहरू विद्यार्थीको रोजाइ अनुसारको दिने सुविधा प्रदान गरेको छ। यसैले अहिले गोकर्णेश्वर बाल मन्दिर मावि सबै अभिभावक र विद्यार्थीको पहिलो रोजाइको विद्यालय बनेको छ। यसको प्रमाण हामीले नमुना छान्दै गर्दा, नेपाल सरकारले छान्दै गर्दा 529 विद्यार्थी थियो भने शैक्षिक सत्र अहिले 2082मा हामी 1067 विद्यार्थी धनकुटा जिल्लाका सबै विद्यालयभन्दा बढी विद्यार्थी अध्यापन गरिरहेछौँ।
अझ राम्रो प्रगति गर्नु सक्नुहोस्, सबभन्दा राम्रो गुणस्तरीय शिक्षा दिन सक्नुहोस्, शुभकामना छ।
यहाँहरूकै शुभकामना, शुभेच्छा र अभिभावकहरूको मायाले नै विद्यालयको उन्नति र प्रगति सम्भव छ।
यति राम्रो विद्यालयको नमुना विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहनु भएको छ। अनुभवी हुनुहुन्छ, सक्षम हुनुहुन्छ, दक्ष हुनुहुन्छ। तर यो विद्यालयलाई नमुना विद्यालय बनाउनको निम्ति, गुणस्तरीय शिक्षा प्रदान गर्नको निम्ति पहिलो भूमिका विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक अभिभावक सङ्घ र विषयगत शिक्षक अथवा कक्षा शिक्षक कसले देख्नुहुन्छ, कसको भूमिका पहिलो?
यो विद्यालय बनाउने कार्य, नमुना बनाउने कार्य एउटा पक्षको मात्र भूमिकाले सम्भव छैन। कुनै पनि संस्थाको उन्नति र प्रगति सामूहिक प्रयासबाट मात्र सम्भव छ। एउटा विद्यालय भनेको सबैभन्दा पहिले त्यो विद्यालयमा उपस्थित हुने विद्यार्थीले त्यो विद्यालय बाँच्छ। कुनै पनि विद्यालयमा विद्यार्थी भएन त्यो विद्यालय बाँच्दैन र त्यो विद्यालयमा विद्यार्थी पठाउने अभिभावक हुन्छ र त्यो अभिभावकको प्रतिनिधित्व विद्यालय व्यवस्थापन समिति अभिभावक सङ्घले गरेका हुन्छ। र विद्यार्थी र अभिभावकले मात्रै माया गरियो, विद्यालयलाई माया गरे, व्यवस्थापन समिति र अभिभावक सङ्घ पनि सक्रिय भए त्यतिले मात्रै विद्यालयको गुणस्तर सम्भव छैन, नमुना बन्दैन। त्यो विद्यालयलाई हाँक्ने त्यहाँको नेतृत्व प्रधानाध्यापक र अझ बढी कक्षा कोठामा अध्यापन गर्ने प्रत्येक विषय शिक्षकको गहन जिम्मेवारी हुन्छ। त्यति मात्र नभएर त्यो विद्यालयमा तल्लो तहमा काम गर्ने कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। र त्यसैले सबै जनशक्तिहरू व्यवस्थापनमा खटिने व्यवस्थापन समिति लिएर सबै जनशक्तिहरूको सामूहिक प्रयासबाट मात्रै नमुना विद्यालय छानिएको हो, यो एकल प्रयासले होइन। म यही निष्कर्ष यहाँलाई भन्न चाहन्छु।
विद्यालयको शिक्षण सिकाइलाई राम्रो बनाउने, गुणस्तर बनाउने सबै पक्षहरूको उत्तिकै भूमिका हुन्छ। खास गरी कक्षा कोठाभित्रको बसाइ, व्यवस्थापनको हिसाबले हेर्दा विद्यार्थीलाई बसौँ बसौँ लाग्ने र शिक्षकलाई कक्षामा पढाउँ पढाउँ लाग्ने खालको, पढ्न मन लाग्ने खालको वातावरण कसरी तय गर्न सकिन्छ? नमुना विद्यालयको प्रधानाध्यापकको हिसाबले तपाईँ के भन्नुहुन्छ?
विद्यार्थीलाई कक्षा कोठामा जाउँ जाउँ, कक्षा कोठामा बसौँ बसौँ र शिक्षकलाई त्यहाँ गएर पढाउँ पढाउँ भन्ने वातावरण सृजना गर्नको लागि हामीले योजना बनाएर यो भौतिक व्यवस्थापनलाई आकर्षक बनाउनुपर्छ, एउटा कुरा त्यो हुन्छ। त्यस्तै कक्षा कोठाभित्रको व्यवस्थापन अहिले सूचना र प्रविधिको युग छ, प्रविधि मैत्री बनाउनु पर्ने हुन्छ र त्यस्तै विद्यार्थी केन्द्रित फर्निचरहरू बनाउनु पर्ने हुन्छ। त्यति मात्र नभएर झ्वाट्ट हेर्दा आकर्षक र स्वस्थ वातावरण भएको विद्यालय बनाइयो भने विद्यार्थीलाई पनि त्यो विद्यालयभित्र जाउँ जाउँ लाग्छ, शिक्षकलाई पनि कक्षा कोठाभित्र पसेर पढाउँ पढाउँ लाग्छ। र त्यसको साथसाथै हरेक विद्यार्थीहरू कक्षा कोठामा प्रवेश गर्दा म आज यो कुरा सिक्छु है भन्ने उद्देश्य लिएर कक्षा कोठामा बसिदिनु पर्ने हुन्छ। यो गरियो भने मात्रै सबै शिक्षक विद्यार्थीलाई त्यो विद्यालय गएर पढाउँ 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 सिकौँ सिकौँ भन्ने वातावरण सिर्जना हुन्छ।
सामुदायिक विद्यालयका शिक्षकहरू दक्ष पनि हुनुहुन्छ, तालिम प्राप्त पनि हुनुहुन्छ, योग्य पनि हुनुहुन्छ, सबै हिसाबले क्षमतावान हुनुहुन्छ। तर नतिजा हेर्दा संस्थागत विद्यालयको नतिजा राम्रो आउँछ, रिजल्ट चाहिँ राम्रो छ भनेर चर्चा सुनिन्छ। खास के कारणले यस्तो हुन्छ?
यस चर्चा बजारमा चर्चा धेरै छ, तर तुलनात्मक रूपले मेरो आफ्नै विद्यालय कुरा गर्दा त्यो चर्चाभित्र म पर्दिनँ, किन हामीले एसईको नतिजा अनि एसएलसी कक्षा 12 को नतिजा जिल्लामा उत्कृष्ट ल्याइरहेछौँ र त्योभित्र हामी पर्दैनौँ। तथापि हामी सबै सामुदायिक विद्यालयलाई सरसरी हेऱ्यौँ भने सामुदायिक विद्यालयभित्र कतिपय कुराहरू समस्या छन्। यो नतिजा एउटा शिक्षकले मात्रै आउने होइन, त्यो विद्यालयमा विद्यार्थी कतिको नियमितता छ, नियमित छ, अनि त्यो विद्यार्थीलाई घरमा कस्तो वातावरण रहेको छ, अभिभावक कस्ता हुनुहुन्छ, अनि विद्यार्थी कक्षा कोठामा आउँदै गर्दा उसलाई आवश्यक पर्ने शैक्षिक सामग्री छ कि छैन, त्यस्तै विद्यार्थीले शिक्षकले दिएका गृह कार्य गर्छ कि गर्दैन, अनि त्यो विद्यार्थी पढ्न आउँदा भोकै आएको छ कि खाएर आएको छ, कक्षा कोठामा बस्दा उसले स्वस्थ भएर पढाइमा ध्यान दिन्छ कि निदाइरहेको छ, यी हरेक कुराले प्रभाव पारेको हुन्छ। र हामीले सरसरी अहिले देख्दा के देख्छौँ भने अधिकांश निजी विद्यालय र सामुदायिक विद्यालयको विद्यार्थीको फ्लोलाई हेऱ्यौँ भने जो विद्यार्थी यो हुने खाने परिवारमा जन्मेको छ त्यो विद्यार्थीले निजी विद्यालय रोजेको छ र निजी विद्यालयमा जाने विद्यार्थी आफू पनि सचेत छ र अभिभावक पनि सचेत हुनुहुन्छ र विद्यालयमा पढेका कुराहरू फेरि घरमा गएर के पढिस् भनेर सोधिदिने अभिभावक उसका घरमा हुनुहुन्छ। तर सामुदायिक विद्यालयमा जाने अधिकांश विद्यार्थीका अभिभावकहरू हुँदा खाने मात्रै हुनुहुन्छ र त्यो विद्यार्थी कति विद्यार्थी भोकै आएको हुन्छ र घर पुगेपछि के पढिस् भन्नुभन्दा पनि यो काम गर्न जा भन्ने आदेश अभिभावकबाट हुन्छ। र यसैले विद्यालय समयमा कति समय कक्षा कोठामा बस्यो त्यो बेला मात्रै उसले पढ्नुपर्ने बाध्यता र पुरा समय पढ्न नपाउनु पर्ने बाध्यता भएको कारणले कतिपय सामुदायिक विद्यालयको नतिजा अङ्कमा खस्किएको छ। तर गुणस्तरीय शिक्षाको कुरा गर्दै गर्दा हाम्रो मूल्याङ्कन प्रणालीमा दोष छ। हामीले अक्षराङ्कन प्रणाली प्रयोग गरेका छौँ तर व्यवहारमा छैन। तर व्यवहारिक ज्ञानको हिसाबले त्यो निजी विद्यालयमा धेरै अङ्क ल्याएको विद्यार्थीभन्दा त्यो सामुदायिक विद्यालयमा कम अङ्क ल्याएको विद्यार्थी अब्बल छ, अगुवा छ। र मेरो नजरमा त्यो सामुदायिक विद्यालयको विद्यार्थी नै गुणस्तरीय छ भन्ने म देख्छु।
दिवा खाजा कार्यक्रमलाई कसरी व्यवस्थित गर्नुभएको छ?
दिवा खाजा कार्यक्रम नेपाल सरकारले थोरै लगानीमा प्रति विद्यार्थीलाई व्यवस्थापन गरेको छ। अहिले रु 15 दिएको छ प्रत्येक विद्यार्थीलाई, त्यो पर्याप्त छैन। तथापि हामीले विद्यालयभित्रै क्यान्टिनको व्यवस्थापन गरेका छौँ। झन्डै 150 जना जति विद्यार्थी एकैपल्ट त्यो क्यान्टिनमा बसेर खाजा लिन सक्छन् र हामीले बाल विकासदेखि कक्षा 3 सम्म क्यान्टिनकै सहयोगमा कक्षा कोठामै लगेर विद्यार्थीलाई खाजा खुवाउँछौँ भने अहिले 4 र 5 का विद्यार्थीलाई त्यो क्यान्टिनमै बोलाएर टिफिनको समयमा खाजा खुवाउँछौँ। यसरी क्यान्टिन मार्फत अथवा विद्यालयको चमेना गृह मार्फत दिवा खाजालाई व्यवस्थापन गरेका छौँ। तर यहाँ पनि केही समस्या छ। अहिले 180 दिनको मात्रै दिवा खाजाको पैसा नेपाल सरकारले अहिले व्यवस्थापन गरेका छ, तर विद्यालय नियमित लाग्दै गर्दा 180 दिनभन्दा बढी हुन्छ र त्यो विद्यालयको आन्तरिक स्रोतबाट मैले व्यवस्थापन गरिरहेको छ।
सामुदायिक विद्यालयका शिक्षकहरू दलगत राजनीतिमा लागे, अलि बढी राजनीतिमा लागे, सङ्घ सङ्गठनमा लाग्छन्, तर आफ्नो सरुवाको कुरा, माइक पर्ने ठाउँमा जान पर्ने, भनेको ठाउँमा सरुवा हुनुपर्ने भन्ने कुरामा लाग्छन्, तर कक्षा कोठामा कसरी राम्रो पढाउने भन्ने कुरामा लाग्दैन भन्ने आरोप छ नि, के भन्नुहुन्छ?
यो एउटा बिराउने शाखा पिराउने भाष्य होला। यो सबै शिक्षकहरू त्यस्ता हुनुहुन्न। 10 देखि 4 बजीसम्म अथवा विद्यालय समयमा प्रत्येक शिक्षकले जो शिक्षकको पेसागत सङ्गठनमा लाग्नुभएको छ उहाँहरूले काम गर्नुभएको छ, इमान्दारी साथ काम गर्नुभएको छ। तथापि राज्यले नै, स्वयं राज्यले नै शिक्षकलाई दलगत रूपले घिसारिरहेको छ। र यो कारणले यो शिक्षकभन्दा पनि यो नेपालमा रहेका प्रमुख राजनीतिक दलहरू यसमा दोषी हुन्छन् र उनीहरूले नै शिक्षकलाई पेसागत सङ्गठनभन्दा पनि दलीय सङ्गठनको रूपमा विकास गर्न प्रेरित गर्ने र उनीहरूलाई जबरजस्त दलमा योगदान दिनुपर्छ भन्ने अनुरोध गर्ने र जसको कारणले विद्यालय समयभन्दा बाहिर अरू समयमा त्यस्ता शिक्षकहरू, कतिपय शिक्षकहरू त्यहाँ जानुपर्ने अवस्था सिर्जना भएको छ। तथापि यो राजनीति मात्रै गर्छन् शिक्षकले भन्ने आरोप निराधार छ र कुनै पनि शिक्षकले कक्षा कोठामा गएर आफ्नो दलको बारेमा, आफ्नो पार्टीको बारेमा सैद्धान्तिक बहस गर्दैन। उसले आफ्ना विद्यार्थीको भविष्यको बारेमा, शैक्षिक गुणस्तरको बारेमा, शिक्षाका विषयवस्तुको बारेमा मात्रै छलफल गर्छ। र मेरो विद्यालयमा त्यो राजनीतिक रूपले कुनै पनि शिक्षकले व्यवहार गरेको मैले पाएको छुइनँ।
गोकुण्डेश्वर बाल मन्दिर माध्यमिक विद्यालय नमुना विद्यालय हुनको पछाडि अथवा त्यो बिन्दुमा पुग्नको निम्ति खास मूल मन्त्र चाहिँ के हो? किन यति राम्रो हुन सक्यो? सबभन्दा धेरै विद्यार्थी सङ्ख्या कसरी हुन सक्यो? के होला, यहाँलाई के लाग्छ?
यसको पछाडि छनौटकै क्रममा पनि हामीहरूले अलिकति धन्यवाद दिनुपर्ने हुन्छ त्यो बेलाको विद्यालय व्यवस्थापन समिति, जुन बेला यो विद्यालयका संस्थापक पहलवान प्रधानका छोरा विकास प्रधानै हुनुहुन्थ्यो र त्यो बेला यो धनकुटा जिल्लाका माननीय मनोनारायण श्रेष्ठ हुनुहुन्थ्यो, शिक्षा मन्त्री गोपालमान श्रेष्ठ हुनुहुन्थ्यो। र नेपाल सरकारको नीति के थियो भने एउटा निर्वाचन क्षेत्रमा एउटा मात्र नमुना विद्यालय छान्ने भन्ने थियो। यो निर्वाचन क्षेत्र नम्बर 1 मा पर्थ्यो, राजारानी अगाडि नै परिसकेको थियो। तर कतिपय कोटा अनुसार कतिपय विद्यालयहरूको जग्गा नभएको कारणले यहीँकै माननीयको पहल र व्यवस्थापन समिति सबै अभिभावकको चाहना अनुसार यो नमुना विद्यालय छानियो र नमुना विद्यालय छानिसकेपछि यो विद्यालयले अलिक फरक हिसाबले योजनाहरू अगाडि ल्यायो। ती योजनाहरूमा नेपाल सरकारले शुक्रबार अतिरिक्त क्रियाकलाप गरेर होस् अथवा के गरोस् झनै झनै आधी छुट्टी गर्ने व्यवस्था गरेको थियो। तर त्यो विद्यालयले सुरुकै दिनदेखि शुक्रबार 4 बजेसम्म विद्यालय लगाउने, अतिरिक्त क्रियाकलापहरू 1 घन्टी मात्रै गर्ने र बाँकी रहेका 6 घन्टी पढाउने व्यवस्थापन गर्यो र नियमित परीक्षा प्रणाली अपनायो र अङ्ग्रेजी र नेपाली दुवै माध्यमलाई शिक्षणको माध्यमको रूपमा अगाडि सार्यो र समुदायका अभिभावकले रुचाएको यो निजी प्रकाशनका किताबहरू, प्राइभेट पब्लिकेसनका बुकहरू, अङ्ग्रेजी माध्यमका किताबहरू विद्यार्थीलाई सन्दर्भ पुस्तकको रूपमा लगाइदियो। र अहिलेकै कुरा गर्ने हो भने सामुदायिक विद्यालयमा धेरै छुट्टी हुन्छ, धेरै बिदा हुन्छ, शिक्षकहरू पनि बिदामा बस्छन् भन्ने भाष्यलाई निराकरण गर्नको लागि हामीले नेपाल सरकारले दिएका मिन 50 का बिदाहरू पनि नगर्ने निर्णय गरेका छौँ। यो अभिभावकको माग, विद्यालय व्यवस्थापन समितिको अनुरोध र सबै शिक्षक कर्मचारी साथीहरूको सहयोगमा हामी यो शैक्षिक सत्र 2082 मा यो मिन 50 का बिदाहरू हामी गर्दैनौँ। यसरी अरू विद्यालयभन्दा अलिक फरक हिसाबले शिक्षण सिकाइ गर्ने, व्यवस्थापन अलिक फरक हिसाबले गर्ने, सबैलाई सक्रिय बनाउने र यो शिक्षण सिकाइको समय पनि अलिकति बढी दिने भएको कारणले सबै अभिभावक र विद्यार्थीहरूले यो विद्यालय रोजेका हुन्।
काम गर्दै जाने सिलसिलामा कहिलेकाहीँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकको बीचको दूरी असाध्यै नजिक भयो भने पनि विद्यालयको पठन पाठन नभएको अथवा विद्यालय चाहिँ जसरी चल्नुपर्ने त्यसरी नचलिरहेको सन्दर्भ र कहिलेकाहीँ विद्यालय व्यवस्थापन समिति अध्यक्ष अथवा विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकको बीचको सूचनामा अथवा काम गर्दै जाँदाखेरि अलिक फरक फरक भयो भने पनि विद्यालय चल्दै नचल्ने अप्ठ्यारोमा पर्ने खालको छ। यहाँको विद्यालयको सन्दर्भमा चर्चा गर्नु पर्यो भने कहाँनिर पर्छ?
यहाँले सोधेको प्रश्नमा जाँदा हामी दुईटै पक्षमा पर्दैनौँ। हाम्रो वैचारिक द्वन्द्व होला कहिलेकाहीँ, यो शैक्षिक योजनाहरू कार्यान्वयनको क्रममा अध्यक्षज्यूको एउटा धारणा होला, समितिको एउटा धारणा होला, म प्रधानाध्यापक र शिक्षकहरूको तर्फबाट अर्को धारणा हुन्छ। तर दुईटै धारणा हामी छलफल गर्छौँ र कुन धारणा उपयुक्त हो, कुन नीति र कार्यक्रम उपयुक्त हो त्यो निष्कर्षमा पुगेर हामी कार्यान्वयन गर्छौँ। हामी यो प्रधानाध्यापक अथवा विद्यालय प्रशासन र शिक्षकहरूले पनि मेरो गोरुको बारी टक्का भन्दैनौँ, त्यस्तै गरेर व्यवस्थापन समितिले पनि मेरो गोरुको बारी टक्का भन्ने अवस्था कहिले पनि छैन। र हामी दुवै पक्षका कुराहरू सुन्छौँ र उपयुक्त के हो र त्यही निर्णयमा पुग्छौँ। र यसैले हामी अत्यन्तै मिलेका पनि छैनौँ र हाम्रो द्वन्द्व पनि भएको छैन र वैचारिक द्वन्द्व हुन्छ, हामी बहस गर्छौँ, सबै मिलेर सामूहिक बहस गर्छौँ र उपयुक्त निष्कर्ष निकालेर कार्यान्वयन गर्छौँ। यो नै सबैभन्दा उत्कृष्ट हुँदो रहेछ।
विद्यालय सञ्चालन व्यवस्थापन सम्बन्धी अथवा पढ्ने पढाउने सँग सम्बन्धित थुप्रै ऐन नियम कानुनहरू बनेका छन्, तर सबै व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। यसको पछाडि के देख्नुहुन्छ, किन कार्यान्वयन हुँदैन?
यो ऐन नियमहरू बनेका छन् भन्दै गर्दा म एउटा अर्को समस्या देखाउँछु। नेपाल सरकारले शैक्षिक नीति अनुसार कानुन बनाएर विद्यालय सञ्चालन गरेको छैन। शिक्षा नीतिले अहिले 1 देखि 8 सम्मको विद्यालयलाई आधारभूत विद्यालय भन्छ, तर शिक्षक व्यवस्थापन अहिले आधारभूत शिक्षक व्यवस्थापन भनेर गरिएको छैन। प्राथमिक तहको शिक्षकको विज्ञापन हुन्छ, त्यस्तै न्यूनाधिक तहको शिक्षकको विज्ञापन हुन्छ र माध्यमिक तहको शिक्षकको विज्ञापन 9 र 10 को मात्रै हुन्छ।
11-12 को हुँदैन।
11 2073 सालदेखि शैक्षिक 2073 सालदेखि 11-12 का शिक्षकको अस्थायी नियुक्तिको पनि व्यवस्था छैन र स्थायी नियुक्ति त अहिलेसम्म 11-12 शिक्षकको भएकै छैन। त्यसैले नेपाल सरकारले अहिलेसम्म सामुदायिक विद्यालय सुधारको लागि ऐन बनाउन सकेको छैन सङ्घीयता लागू भए पश्चात। र यसैले नेपाल सरकारको ऐन कार्यान्वयन भएको छैन भन्ने प्रश्न त्यो सही जस्तो लाग्दैन। तर नीति ल्याएको छ, त्यो नीति कार्यान्वयन गर्नको लागि ऐन नभएको कारणले बाधक चाहिँ सामुदायिक विद्यालयमा राज्य सञ्चालक नै रहेको छ। किनकि अहिलेसम्म माध्यमिक तहका शिक्षक व्यवस्थापन गर्न सकेका छैन विशेषगत शिक्षक। मेरै विद्यालयको कुरा गर्ने हो भने अहिले मैले कक्षा 11 र 12 मा झन्डै 400 को हाराहारी विद्यार्थी अध्यापन गराउँदैछौँ। हामीले 400 जति विद्यार्थी अध्यापन गराएका छौँ अहिले 11-12 मा। तर अहिले हाम्रो विद्यालयमा भएको शिक्षक दरबन्दी जम्मा 3 जना मात्रै छ 11-12 मा। अब यसरी हेरिरहँदा शिक्षा समूह पनि सञ्चालनमा छ, व्यवस्थापन समूह पनि सञ्चालनमा छ र विज्ञान समूह पनि सञ्चालन छ। तर नेपाल सरकारले यो समूहगत रूपले विषयगत रूपले शिक्षक दरबन्दी दिने कानुन बनाउन सकेको छैन। र यसैले एउटा विद्यालय अथवा व्यवस्थापन विद्यालयको व्यवस्थापन समिति प्रधानाध्यापक नेपाल सरकारको कानुन पालना गरेको छैन भन्दा यो चाहिँ सही हुँदैन। नीति कार्यान्वयन गरिरहेछौँ, तर कार्यान्वयन गर्दै गर्दा कानुन अभाव छ हामीहरूलाई, यो समस्या रहेको छ।
विद्यालय सञ्चालन गरिरहँदा, विद्यालयमा पठन पाठन भइरहँदाखेरि थुप्रै राम्रा कामहरू गर्न सकिएका छन्, केही कामहरू गर्न बाँकी होलान्। त्यस्तो काम गर्न बाँकी यो चाहिँ गर्न सकेको भए हुन्थ्यो भनेर यहाँलाई लागेको छ कि छैन?
यो त धेरै लागेको छ। हामी नमुना विद्यालय छानिरहँदा नेपाल सरकार शिक्षा मन्त्रालयले त्यो बेला हामीलाई एउटा निर्देशिका जारी गरेको थियो, जसअनुसार हामीले गुरु योजना बनायौँ। गुरु योजना हामीले शैक्षिक व्यवस्थापन र भौतिकको लागि झन्डै 58 करोडको गुरु योजना बनायौँ, जस अन्तर्गत अहिलेको आधुनिक सूचना प्रविधि को विकास सँगसँगै कक्षा कोठाको व्यवस्थापन सोही अनुसारका बनायौँ, खेल मैदान सोही अनुसारका बनायौँ। हामीले यतिसम्म गऱ्यौँ कि स्विमिङ पुलसम्मको परिकल्पना गऱ्यौँ, अडिटोरियम हलको परिकल्पना गऱ्यौँ र 58 करोडको योजना बनायौँ। तर नेपाल सरकारले यो गुरु योजना कार्यान्वयन समाप्तिसम्म पुग्दा जम्मा 8 करोड मात्रै निकासा गरिदियो र 50 करोड बजेट चाहिँ न्यून भएको कारणले हामीले नमुना साँच्चै नमुना विद्यालय बनाउन सकेनौँ। अरूको नजरमा देख्दा विद्यार्थी सङ्ख्या पर्याप्त छ, अरूको भन्दा भौतिक व्यवस्था अलिकति आकर्षक छ, तथापि हामी विश्व बजारमा भएका शैक्षिक व्यवस्थापनका मापदण्डमा यो विद्यालयलाई पुर्याउन सकेका छैनौँ र यसमा चाहिँ अलिकति दुःख लागेको छ। साँच्चै नमुना अन्तर्राष्ट्रिय स्तरको नमुना हामीले बनाउन सकेनौँ। यो धनकुटा जिल्लामा अरूभन्दा उत्कृष्ट भए पनि नमुना बने पनि अन्तर्राष्ट्रिय नमुना बनाउन नसकेकोमा हामी दुःखी छौँ।
कोसिस त जारी छ।
कोसिस जारी छ, हामी प्रयासरत छौँ। अहिले विज्ञान सबलीकरणको लागि छानिएको छ, त्यसैको आधारमा हामी तीन नमुनाका अधुरा र अपुरा कार्यहरू पुरा गर्दैछौँ र अभिभावकका चाहना, विद्यार्थीका चाहनाहरू पुरा गर्दैछौँ।
अहिले विद्यालय तहमा भइरहेका उपलब्धिहरू जति छन्, सकारात्मक कुराहरू छन्, सुधार गर्नुपर्ने कुराहरू छन्, कतिपय धेरै राम्रा कुराहरू पनि छन्, धेरै राम्रा पक्षहरू पनि छन्। विद्यालय तहमा भइरहेको शैक्षिक गुणस्तरलाई उकास्न के गर्नु पर्ला संक्षिप्त?
विद्यार्थीको शैक्षिक गुणस्तर उकास्नको लागि हामीले आफ्नो कर्तव्य पुरा गर्नुपर्ने हुन्छ। पहिलो काम नै कर्तव्य पुरा हुन्छ। एउटा विद्यार्थी कक्षा कोठामा प्रवेश गरिसकेपछि म पढ्न आएको पढ्नुपर्छ भन्ने भावना लिनुपर्ने हुन्छ। एउटा शिक्षक कक्षा कोठामा प्रवेश गरिसकेपछि, विद्यालयमा उपस्थित भइसकेपछि मैले पढाउनुपर्छ, मेरो पाठ्यक्रम अनि मेरो चाहिँ विषयवस्तु यति हो, यो अवधिभित्र योजना बनाउन सक्नुपर्छ भन्नेतिर लाग्नुपर्छ। एउटा प्रधानाध्यापकले मेरो चाहिँ नेतृत्व, प्रशासनिक नेतृत्व, व्यवस्थापकीय नेतृत्व र शैक्षिक नेतृत्व कुशल हुनुपर्छ र मैले विद्यालयलाई पुरा समय दिनुपर्छ भन्ने ठान्नुपर्छ। अनि व्यवस्थापन समितिले मैले राजनीतिक रूपले नहेरिकन सबै अभिभावकको, बालबालिकाको र सबैको चाहना अनुसारको विद्यालय बनाउनुपर्छ भन्ने सोच्नुपर्छ। त्यस्तै शिक्षक अभिभावक सङ्घले पनि हामी सबै अभिभावकको प्रतिनिधित्व गर्ने हौँ। व्यवस्थापन समितिले मात्र हामी सबै अभिभावकको प्रतिनिधित्व गरे हुँदैन र सबै अभिभावकको मनोभावना बुझेर विद्यालयको शैक्षिक पक्षलाई, व्यवस्थापकीय पक्षलाई उपयुक्त सुझाव सल्लाह दिनुपर्छ भन्ने ठान्नुपर्छ। यसरी सबै हामी लागि पर्यौँ भने त्यो विद्यालय अत्यन्तै उत्कृष्ट विद्यालय बन्छ।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै जसले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
जसरी सुन्दै हुनुहुन्छ यहाँहरूले सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण गहिरिएर सोच्नुपर्ने हुन्छ। त्यो सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरूको पछाडिको भविष्य के भएको छ र निजी विद्यालयमा पढ्ने बालबालिकाहरू पछाडिको भविष्य, पछिको भविष्य के भएको छ, कतिको सामाजिक प्राणी भएर बाँच्न सकेको छ, त्यस्तै समाजलाई कस्तो योगदान दिन सकेको छ, त्यो पहिले निर्णय गरेर सबै अभिभावकहरूले सामुदायिक विद्यालयलाई पहिलो रोजाइको विद्यालय बनाइदिनु भयो र आफ्ना बालबालिकालाई पठाइदिनु भयो भने निजी विद्यालयभन्दा उत्कृष्ट शिक्षा सामुदायिक विद्यालयले दिन सक्छन् भन्ने सन्देश म यहाँबाट प्रवाह गर्न चाहन्छु।
समय अभावका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनुभयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद। महत्त्वपूर्ण विचार राख्ने अवसर दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आजको कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीले गोकुण्डेश्वर बाल मन्दिर माध्यमिक विद्यालयका प्रधानाध्यापक दामोदर मिश्रसँग गुणस्तरीय शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षा हुनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण हुन्छ, दिवा खाजा कार्यक्रमलाई कसरी व्यवस्थित गरिरहनु भएको छ, भइरहेको विद्यालय तहको पठन पाठनले कसरी राम्रो बनाउन सकिन्छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। आजको बसाइ यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म सोभित बिदा माग्छु। नमस्कार।